मण्डली परिवार सबै प्रियहरूलाई जय मसीह। जति पनि अनलाइनमा हामीसँग जोडिनु भएको छ देश विदेशबाट, तपाईँहरू सबैलाई हामी आजको सेवामा स्वागत गर्दछौँ। अनि अनलाइनमा हुनुहुने सबैजनालाई पनि हामी जय मसीह भन्दछौँ मण्डलीको तर्फबाट। तपाईँ जहाँ हुनुहुन्छ प्रभुले तपाईँहरूलाई आशिष गर्नुभएको होस्। हामी 2022 को पहिलो महिनामा हामी यो चौथो हप्तामा आएका छौँ। परमेश्वर हामीसँग हुनुहुन्छ। यी 2022मा हामी प्रभुमा हृदयदेखि हामी परमेश्वरमा फर्कन चाहेका छौँ। हाम्रो यो प्रार्थना हो, हाम्रो यो चाहना हो, हाम्रो यो उद्देश्य हो अनि हाम्रो जीवनको लक्ष्य पनि हो कि 2022मा हामी परमेश्वरसँगको पहिलो प्रेममा फर्कन सकौँ। अनि सुरुको 2 महिनालाई हामीले मिसन डिभाइड गर्दा हामीले सुरुको 2 महिनामा चाहिँ हाम्रा सबै पुराना प्रभुलाई मन नपर्ने पापहरूलाई सम्झेर अनि त्यो पापहरूप्रति हामी पश्चातापी भएर परमेश्वरमा पश्चाताप गरेर अनि फर्कन सकौँ भन्ने चाहिँ हाम्रो मिसन छ। अनि यी दिनहरूमा हामीले पापका जरा खोतल्दैछौँ है, पापको मूलतिर हामी जाँदैछौँ। कहाँ हो पापको मूल? अनि मूल समय पुगेर त्यसलाई हामी खोतलेर निकाल्ने प्रयत्नमा हामी लागेका छौँ। हामीले पापको ओरिजिन होइन, कहाँबाट सुरु भयो, आदम र हव्वाको जीवनलाई हामीले हेऱ्यौँ। अनि दोस्रो पुस्तामा आएर कैनको जीवन कसरी पापले अझ विकसित रूप लियो र हत्यासम्म है, आफ्नै भाइको हत्या गर्नेसम्म पुर्यायो भन्ने विषयमा हामीले हेऱ्यौँ। अनि अर्को एउटा डरलाग्दो पाप जो बाहिरबाट हेर्दाखेरि केही होइन जस्तो संसारको मानिसले विशेष गरी मण्डलीभित्रै पनि बडा आशिष जस्तो देखिएको अनि सफलता जस्तो देखिएको, तर वास्तवमा डरमर्दो एउटा पाप छ। अनि त्यो स्वभाव एउटा व्यक्तिको स्वभाव हामी आज हेर्नेछौँ। अनि त्यो चाहिँ एसाबको स्वभाव है। एसाब भन्ने मान्छे तपाईँ चिन्नुहुन्छ। अनि आजको वचनको शीर्षक रहनेछ एसाबको चरित्र त्यागौँ। एसाबको चरित्र त्यागौँ भन्ने विषयमा रहेर हामी वचन हेर्नेछौँ। र वचन खण्ड रहेको छ उत्पत्ती 25 अध्यायको 29 देखि 34 पदसम्म। उत्पत्ती 25 को 29 देखि 34 सम्म हामी हेर्नेछौँ। अनि तपाईँ बाइबल पल्टाउन सक्नुहुन्छ, वचनबाट पाठ गर्नेछु। आउनुभयो होला। एकपल्ट याकुबले सुरुवा पकाइराखेको बेलामा एसाब मैदानबाट आए। उनलाई भोकले भाउन्न छुटेको थियो। एसाबले याकुबलाई भने, मलाई त्यो रातो सुरुवा अलिकति खान देऊ, मलाई भोकले भाउन्न छुटेको छ। यसै कारण उनलाई एदोम पनि भनिन्थ्यो। याकुबले भने, पहिले मलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नुहोस्। एसाबले भने, म त मर्नै आँटेँ, अब मलाई त्यो ज्येष्ठ अधिकारको के काम? याकुबले भने, पहिले शपथ खाएर मलाई भन्नुहोस्। तब उनले शपथ खाए र आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे। 34 पद। त्यसपछि याकुबले एसाबलाई रोटी र दालको सुरुवा दिए। खानपान गरेर एसाब आफ्नो बाटो लागे। यसरी एसाबले आफ्नो ज्येष्ठ अधिकारलाई लत्याए। आमेन। परमेश्वरले अब्राहमलाई बोलाउनु भयो है, अब्राहमलाई आशिष दिनको लागि बोलाउनु भयो। एउटा छुट्टै जाति अब्राहमद्वारा तयार गर्नलाई, निर्माण गर्न परमेश्वरले बोलाउनु भयो। अनि विश्वासको पिता हुनलाई अब्राहमलाई बोलाउनु भयो। अनि अब्राहमका छोराहरूमध्ये सबभन्दा पहिले जन्मिएको, शरीर अनुसार जन्मिएको चाहिँ हागारबाट जन्मिएको छोरा इस्माइल हो। तर परमेश्वरले गर्नुभएको प्रतिज्ञा अनुसार जन्मिएको छोरा चाहिँ साराको कोखबाट जन्मिएको छोरा इसहाक हो। अनि परमेश्वरले इस्माइललाई होइन तर इसहाकलाई चाहिँ अब्राहमको उत्तराधिकारी बनाउनु भयो। त्यो आशिष अब्राहमलाई दिनुभएको आशिष चाहिँ अब्राहमका छोरा इसहाकलाई दिनुभयो। इसहाकका दुईजना जुम्लिया छोराहरू जन्मिए। अनि जन्मक्रम अनुसार पहिले जन्मिएको छोरा चाहिँ एसाब हो र दोस्रो जन्मिएको छोरा चाहिँ याकुब हो। याकुब जन्मिने बेलामा दाइको कुर्कुच्चा समातेर जन्मिएको, कुर्कुच्चा समातेर पछि पछि आएको हुनाले उसको नाम याकुब राखिएको, यो कुर्कुच्चा समातेर आउने केटो भनेर है। अनि जन्मक्रम अनुसार अब्राहमको र इसहाकको आशिष अनि त्यो प्रतिज्ञा र त्यो उत्तराधिकार पाउने व्यक्ति चाहिँ एसाब है। एसाबलाई परमेश्वरले जन्म रोल क्रम अनुसार जेठो भएर जन्म दिनुभएको। अनि अब्राहमको आशिष, इसहाकको आशिष लिनुपर्ने र त्यो अब्राहमको नामलाई लिएर आशिषको मूल भएर त्यो च्यानल हुनुपर्ने व्यक्ति चाहिँ वास्तवमा एसाब थिए है, एसाब थिए। र जब हामी आजको वचन खण्डमा हेर्दछौँ, हामी एसाब योभन्दा माथि हामी हेऱ्यौँ भने एसाब चाहिँ शिकार गर्ने व्यक्ति भए, तर याकुब चाहिँ शान्त स्वभावको, आफ्नै घरमा चुप्पो लगाएर शान्त भएर बस्ने स्वभावका व्यक्ति थिए है। अनि जब हामी हेर्दछौँ 29 पदमा मैदानबाट उनी आएको कुरा हामी पाउँछौँ। यहाँ भन्छ उनलाई भोकले भाउन्न छुट्यो है। यो भाउन्न भन्ने शब्द तपाईँहरू बुझ्नुहुन्छ होला है, आँखै नदेख्ने खालको, अन्धै हुने खालको, त्योभन्दा बाहेक अरू सोच्न नसक्ने अवस्था हो है। अनि मलाई रिसले भाउन्न छुट्यो भनेर कसैले भन्यो भने मारिदिइहालौँ जस्तो क्या, त्योभन्दा बाहेक अरू केही छैन, मलाई रिस उठेको यसलाई म ढानेर मारिहाल्छु, त्यसपछि जे पर्छ त्यो होला भन्ने खालको। भोकले भाउन्न छुट्यो भनेको के भनेदेखि मलाई सबैभन्दा पहिले म भोक चाहिँ मार्नु पर्यो, जसरी भए पनि भोक चाहिँ मार्छु, त्यसपछि बाँकी कुरा त्यसपछि हिसाब किताब गरौँला, त्यसपछि सोचौँला भने त्यो अन्धै हुनेसम्मको, त्योभन्दा बाहेक अरू सोच्न नसक्ने सम्मको, त्यसमा एकदमै बढी त्यो पीडित भएको होइन, एकदमै त्यसले चाहिँ शिथिल बनाएको अवस्था चाहिँ भाउन्न भन्ने शब्द प्रयोग गरिन्छ। अनि एसाबलाई एकदमै भोकले भाउन्न भएको थियो भनेर माथि भन्छ, ऊ आफैले पनि भाइसँग भन्छ मलाई भोकले भाउन्न भएको थियो। अनि अब यहाँ दुईटा कुरा मैले यसो हेर्दै गर्दाखेरि अब यो शिकार गर्न गएको दुईटा कुराले उसलाई भाउन्न भएको हुनुपर्छ। एउटा चाहिँ यो दिनभरि शिकार गर्न जाँदाखेरि एउटा शिकार पनि भेटेन होला है, शिकार लिएर आएको भए कम्तीमा पनि दिनभरि बसेर भोकै लागे पनि शिकार लिएर आएको भएदेखि कम्तीमा त्यो एउटा केही आशा हुन्थ्यो होला होइन, जे भए पनि एउटा भए पनि केही मारे। दिनभरि शिकार गर्न गर्दाखेरि यसले एउटा शिकार पनि फेला पारेन अनि रित्ती हात फर्केर आयो भोकै, त्यो भएर भाउन्न छुटेको त्यसलाई होइन, उपलब्धि पनि केही छैन अनि भोक पनि लागेको छ। अनि उसलाई जसरी हुन्छ भोक टार्न परेको छ। अनि उसले आएर भाइलाई भन्छ, मलाई भाइ चाहिँ फेरि घरमा बसेर उसलाई शिकार चाहिँदैन, उसलाई चाहिँ त्यो सिमीको होइन त्यही अन्नको चाहिँ ऊ सुरुवा पकाएर बसेको छ, रोटी र सुरुवा दाल है पकाएर बसेको। अनि आएर देख्ने बित्तिकै त्यो चाहिँ के भन्छ नि, रातो र तातो है, रातो सुरुवा, तातो तातो थियो होला, तातो र रातो सुरुवा देखेपछि उसलाई त्यसको भाउन्नको झोकमा होइन, भाउन्न भोकले भाउन्न छुटेको बेलामा त्यो चाहिँ खाइहालौँ होइन, जुनसुकै मूल्य चुकाउनु परे तापनि एक बटुको चाहिँ दिइहालौँ भन्ने चाहिँ उसलाई भएको छ। अनि जब उसले भाइसँग सुरुवा माग्छ, भाइले मौका छोप्छ है, अनि एउटा शर्त राख्छ, म तपाईँलाई दिन्छु दाजु एक कचौरा, दुई कचौरा, एक भाँडो सबै खानुहोस्, तर एउटा शर्तमा मलाई तपाईँको जेठो अधिकार दिनुहोस्। यो अचम्मको कुरा छ है। वास्तवमा जन्मसिद्ध उसले पाएको कुरा हो, ऊ जन्मले जेठो हो, तर उसले चाह्यो भने बेच्न पनि मिल्ने, त्याग्न पनि मिल्ने, लत्याउन पनि मिल्ने कुरा चाहिँ यो रहेछ। परमेश्वरले जब हामी आदमको जीवनमा हेर्छौँ, परमेश्वरले आदमलाई सबै कुराहरूको मालिक बनाउनु भएको, सबै कुरा उसको अधिकारमा दिनुभएको। तर हामी तल जब प्रभु येशूलाई शैतानले परीक्षा गर्ने बेलामा के भन्छ भनेदेखि यो सारा वैभव म तपाईँलाई दिन्छु, किन यो सबै मलाई दिइएको छ उसले भन्छ है, यो मलाई सुम्पिएको छ, यो मलाई दिइएको छ। उसले चाहिँ के भन्छ, यो मेरो अधिकारमा छ, यो मेरो हो भन्दैन। शैतानले प्रभुलाई के भन्छ भने यो मलाई सुम्पिएको छ, मैले जसलाई इच्छा गरेँ म त्यसलाई दिन सक्छु भन्ने शर्तमा उसले प्रभुसँग डिल गर्छ। त्यसबाट हामी के बुझ्दछौँ भने परमेश्वरले आदमलाई दिनुभएको अधिकार चाहिँ आदमले शैतानलाई दियो, जिम्मा दिएको। आदमले नदिएको भएदेखि शैतानले त्यो अधिकार पाउने थिएन। उसले दिएको। वास्तवमा परमेश्वरले सबै कुराहरूमाथि अधिकार चाहिँ गर्न मानिसलाई दिनुभयो। उसले जे जे नाम राख्यो त्यही नाम परमेश्वरले हरेक कुराहरूको नाम आदमले भनेअनुसार राख्नु भयो नि होइन। आदमले जे जेलाई जे नाम दियो त्यही नाम चाहिँ परमेश्वर ल ठिक छ, यसलाई तैँले यसो भनिस् ल यो भयो, यो गाई ल गाई, यो भैँसी ल भैँसी। आदमले भैँसी राखे भएर त्यो भैँसी भएको, परमेश्वरले भैँसी नाम राख्नु भएको होइन। आदमलाई त्यतिसम्म परमेश्वरले सबै कुराहरूमाथि अधिकार दिनुभएको, तर उसले त्यो कुराहरू शैतानलाई दिएको हामी पाउँछौँ। यहाँ हामी के देख्दछौँ भने याकुबले दाइसँग एक कचौरा सुरुवामा है, एक कचौरा तातो झोलमा ज्येष्ठ अधिकार माग्दैछ। अनि उसले के भन्छ भने, म त मर्नै आँटेँ, पहिले बाँच्नु त पर्यो, अब बाँचे पो जेठो अधिकार कान्छो अधिकार भन्ने कुरा हुन्छ, मलाई बाँच्न चाहियो, त्यस कारण मलाई जेठो अधिकारको, ज्येष्ठ अधिकारको मलाई के मतलब, मलाई यो भोक मार्न मात्रै देऊ, त्यति भए पुग्छ। अनि उसले भन्छ त्यति मात्रै भएर भएन, तपाईँले मलाई शपथ खानुपर्छ, शपथ खानुपर्छ है। अनि उसले शपथ खाएर पक्का गर्छ अनि सुरुवात दिन्छ, टन्नै खान्छ, आनन्द हुन्छ, आफ्नो बाटो लाग्छ। दाजु भाइ मक्ख परेर बस्छ है। एक कचौरा दालमा दाइले मलाई जेठो अधिकार दियो। याकुब मक्ख पर्छ। याकुबको अर्थ एउटा छली पनि हो, छल गर्ने व्यक्ति भन्ने पनि अर्थ हुन्छ। वास्तवमा याकुब नाम त्यति राम्रो नाम चाहिँ होइन, त्यही भएर परमेश्वरले पनि पछि त्यसलाई याकुबलाई इजरायल भनेर नाम परिवर्तन गर्नु। यो छल्ने नाम नराख है, छल्ने नाम नराख। परमेश्वरका दूत राति उनलाई भेटेर अनि त्यो रेस्लिङ गर्दै गर्दाखेरि उनले सोध्छन् है, तेरो नाम के हो भन्दाखेरि, किन याकुबले जहिले पनि नाम ढाँटेको छ नि है, बाउले त को होस् भन्दाखेरि म एसाब हुँ भन्ने। ढाँट्ने मान्छे हो नि त्यो, कति ढाँट्ने है। याकुब चाहिँ आफ्नै नाम पनि ढाँटेर, बाउलाई आफ्नो नाम ढाँटेर त्यो अधिकार आशिष पाउने व्यक्ति। अनि परमेश्वरका दूतले सोध्यो तेरो नाम के हो? अनि उसले त्यहाँ चाहिँ नढाँटिकन म याकुब, म छल गर्ने व्यक्ति हुँ, म छली मान्छे हुँ। अनि परमेश्वरका दूतले आशिष दिएर उसलाई भनेको के, अबदेखि तिमी चाहिँ याकुब होइन, इजरायल हुनेछ। इजरायल परमेश्वरसँग लडन्त गरेर जितेको व्यक्ति। वास्तवमा हामी वचनमा हेऱ्यौँ भनेदेखि याकुबको यो नसो खुस्काइदिएको छैन, नसो खुस्काइदिएर अनि बल्ल के भन्छ, तैँले चाहिँ परमेश्वरलाई जितिस्। याकुबले परमेश्वरलाई जितेको हो त? नसा खुस्किएर अब हिँड्नै नसक्ने भएर खुट्टो खुस्किएर चाहिँ हिँड्ने भयो। उसको यात्रा, उसले गर्नुपर्ने यात्रा चाहिँ उकालो बाटो हिँड्नुपर्ने छ है। उसको यात्राको बाटोमा उकालो बाटो हिँडेर खोला तरेर पारिपट्टि उकालो बाटो चढेर जानुपर्ने छ। परमेश्वरले यहाँको गेडी खुस्काइदिनु भयो होइन, गेडी खुस्काइदिएर खुट्टा खोल्च्याएर हिँड्ने बनाएर उकालो चढ्ने बनाउनु भएको छ। अनि भन्नुभयो तैँले जितिस् जा। परमेश्वरसँग लडेर जित्नु भनेको चाहिँ के हो भनेदेखि हामी परमेश्वरको अगाडि कमजोर हौँ। जब हामी परमेश्वरको अगाडि कमजोर भएर प्रभु म केही पनि गर्न सक्दिनँ होइन, खुट्टा गेडी खुस्किएको मान्छे उकालो बाटो हिँड्नु पर्ने छ, त्यसले परमेश्वरको साथ नभइकन त्यो उकालो त्यो बाटो चढ्न सक्छ त? सक्छ त? उसको लट्ठीले पनि काम गर्दैन। अनि परमेश्वरले भन्नुभयो अब तैँले जितिस् मलाई है, परमेश्वरसँग लडाइँ गरेर जितिस्, त्यस कारण तेरो नाम इजरायल हुनेछ। यो कुरा हामी पाउँदछौँ। त्यति टाढासम्म हामी नजाउँ होला, हामी एसाबलाई नै अलिकति गाली गर्नुपर्छ आज। अस्ति हामीले कैनको बारेमा हेर्दै गर्दाखेरि यूहन्नाले कैनको बारेमा बताए, यो चाहिँ त्यो अधर्मी थियो है, त्यो चाहिँ शैतानको थियो, त्यो दुष्ट थियो, अनि त्यसले चाहिँ आफ्नो भाइलाई प्रेम गरेन, त्यस कारण हामी कैन जस्तो नहौँ भनेर चाहिँ उसले यूहन्नाले भनेका। अनि हामी जब हिब्रूको पुस्तकमा हामी हेर्दछौँ, तपाईँलाई थाहा छ यो हिब्रूको पुस्तक चाहिँ एक किसिमले सिँगै बाइबलको सारांश जस्तो छ। हिब्रूको पुस्तक हामी हेऱ्यौँ भनेदेखि सबै सृष्टिदेखि लिएर उद्धार र मुक्ति अनि आउनुहुने प्रभुको दोस्रो आगमन र इन्साफसम्मको कुरालाई सबै समेटेर है, उत्पत्तिदेखि लिएर प्रकाशसम्मको सबै कुराहरूलाई समेटेको सारांश चाहिँ हामी हिब्रूको पुस्तकमा पाउँछौँ। अनि हिब्रूको पुस्तकमा हामी हेऱ्यौँ भनेदेखि विशेष गरी 11 अध्यायमा सबै 11 अध्याय सिँगै चाहिँ विश्वासको बारेमा लेखिएको छ। अनि विश्वासका अग्रजहरू होइन, विश्वासका ती योद्धाहरूको बारेमा नामहरू उल्लेख गरिएको छ। अनि पुरानो करारका कति उदाहरणहरू, कति व्यक्तिहरूको उदाहरण दिएर हामीले ती मानिसहरूको जीवनको उदाहरण पछ्याउनलाई हामीलाई प्रोत्साहन दिएको छ। त्यस्तो उदाहरण पछ्याउ, त्यस्तो जीवन जिउ, त्यस्ता कुराहरू सिक भनेर चाहिँ भनिएको छ 11 अध्यायभरि। अनि जब हामी 11 अध्याय सकेर 12 अध्यायमा प्रवेश गर्छौँ, 12 अध्यायको 1 र 2 पदमा त्योभन्दा महान उदाहरण चाहिँ प्रभु येशू ख्रीष्टको उदाहरण दिएको छ। एक पदमा के भनेको छ, त्यो सबै सिँगै 11 अध्यायलाई समेटेर अनि उनीहरूको गवाही र साक्षीलाई समेटेर हिब्रू 12:1 के भनेको छ, यसकारण यत्तिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्साएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ भनेको छ एक पदमा। अनि दुई पदमा चाहिँ ती सबै अगमवक्ताहरू, ती सबै विश्वासका योद्धाहरूलाई पनि अझ उहाँ तिनीहरूभन्दा पनि अझ महान एउटा उदाहरण हामीलाई दिएको छ कि हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि विराजमान हुनुहुन्छ। अनि सबै विश्वासको नमुना अनि विश्वासका योद्धाहरूलाई हामीले पछ्याउने कुराहरू गर्दै गर्दा येशू ख्रीष्टलाई हेरौँ, उहाँबाट सिकौँ र उहाँको जीवनीलाई हामी पछ्याउँ भनेर चाहिँ प्रोत्साहन गरिएको छ। अनि त्यसलाई हामी 12 अध्यायलाई तलतिर पढ्दै गयो भनेदेखि हामी हेर्दै जाँदाखेरि यो 12 अध्यायमा एउटा मान्छेको नाम उल्लेख गरिएको छ अनि त्यो मान्छे जस्तो चाहिँ नबन्नु है भनेको छ, त्यो चाहिँ एसाव। 11 अध्यायभरि चाहिँ विश्वासका योद्धाहरूको नाम दिएर त्यस्तो बन्नु, त्यस्तो कुराहरूलाई पछ्याउनु भनेर चाहिँ हामीलाई प्रोत्साहन गरिएको छ। 12 अध्याय सुरु हुँदै गर्दा प्रभु येशू ख्रीष्टको जीवनीलाई पछ्याउने कुराहरू प्रोत्साहन गरिएको छ। अनि गर्दै जाँदाखेरि तल गएर एउटा व्यक्ति त्यही एसाबको नाम लिएको छ नि, तिमीहरू एसाब जस्तो चाहिँ नहौ भनेर एकदमै स्ट्रङली हामीलाई चेतावनी दिएको छ, एसाब जस्तो चाहिँ तिमीहरू नबन भनेर। म 12 अध्यायको 14 देखि 17 पदसम्म पढ्छु। सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। 16 पद, कोही पनि दुराचारी अथवा एसाब जस्तै अधर्मी नहोस्, जसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदियो। 17 पद, तिमीहरूलाई थाहै छ, पछिबाट आशीर्वाद पाउन खोज्दा पनि ऊ अस्वीकृत भयो, किनकि उसले पश्चाताप गर्ने मौका पाएन, यद्यपि उसले आँसु बगाएर त्यो खोजेको थियो। यो खण्डले एकदम डरमर्दो कुरा गरेको छ है, एकदम डरमर्दो कुरा गरेको छ कि अघि हामीले गाएको कोरसहरूले पनि हामीलाई एकदम प्रोत्साहन दिएको कुरा के भनेदेखि प्रभुको ऋतु जहिले पनि फर्केर आउँछ है, प्रभुको ऋतु जहिले पनि फर्केर आउँछ। प्रभु अनुग्रही हुनुहुन्छ, प्रभु कृपाल हुनुहुन्छ, प्रभु जहिले पनि हामीलाई पर्खनुहुन्छ, फर्केको चाहनुहुन्छ। तर प्रभुले दिनुभएको समय, उहाँको ऋतु फर्केर आउँदै गर्दाखेरि हामीले त्यो ऋतु पनि गुमायौँ भने हामी अर्को ऋतुमा नपुग्न पनि सक्छौँ। प्रभुको अनुग्रह हामीले पाउँदै गर्दा हामीले अनुग्रहलाई लत्यायौँ भने हामीलाई फेरि अनुग्रह नमिल्न पनि सक्छ है। अनि यो कुरा विशेष गरी 17 पदले एकदमै हामीलाई झस्काउने कुरा के भनेदेखि यो त प्रभु येशू ख्रीष्टको मृत्युपछि लेखिएको, प्रभु येशूको बलिदान पुनरुत्थान पछि लेखिएको पत्र हो यो है। यो पुरानो करारको कुरा होइन, यो नयाँ करारमै भनिएको कुरा हो। कोही तिमीहरूलाई थाहै छ, पछिबाट आशीर्वाद पाउने खोज्दा पनि ऊ अस्वीकृत भयो, किनकि उसले पश्चाताप गर्ने मौका पाएन। यद्यपि उसले आँसु बगाएर त्यो खोजेको थियो, आँसु बगाएर त्यो खोजेको थियो। यहाँ हामी विशेष गरी एसाबको कुरा ल्याउनुभन्दा अगाडि परमेश्वरले केही कुराहरू हामीलाई भन्नुभएको छ। म पहिलो कुरा यहाँहरूलाई राख्न चाहन्छु, सबै मानिससँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर भने है। सबै मानिससँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। अशान्ति र फुट चाहिँ शैतानबाट आउने कुरा। प्रभु येशू चाहिँ शान्तिका राजकुमार हुनुहुन्छ है। अनि प्रभु येशूमा जिउने मानिस हाम्रो घरमा शान्ति हुन्छ, मिलाप हुन्छ, हाम्रो मण्डलीमा शान्ति हुन्छ, मिलाप हुन्छ, हाम्रो जीवनमा शान्ति हुन्छ र हाम्रो जीवनमा मिलाप हुन्छ। त्यो चाहिँ प्रभुले हामीलाई दिनुहुन्छ। अनि त्यसलाई प्रभु येशूले यूहन्ना 10:10 भन्नुभयो, चोर त चोर्न, मार्न र नाश गर्न आउँछ, तर म त तिनीहरूले जीवन पाउन्, त्यो पनि प्रशस्तताको जीवन पाउन् भन्ने हेतुले आएँ प्रभुले भन्नुभयो। अनि यो चोर चाहिँ शैतान, यसले चोर्ने चाहिँ सबै असल असल कुरा जे छ त्यही चोर्ने त होइन। चोर आयो भनेदेखि त्यसले चाहिँ हामीले थुपारेर राखेको सिरेकी फोहोर लिएर जान्छ चोरेर। हाम्रो घरमा जति फोहोर थुपारेर राखे पनि चोर आयो भने त्यो चोरले फोहोर लाँदैन है। तर चोरले हामीले मूल्यवान ठानेका कुराहरू उसले पनि बुझेको हुन्छ, त्यही मूल्यवान कुराहरू लिएर जान्छ। परमेश्वरले जुन उत्तम कुरा तपाईँ र मेरो जीवनमा दिनुभएको छ, चोर आयो भने त्यसले त्यही उत्तम कुराहरू चोर्ने। हाम्रो शान्ति चोर्छ, हाम्रो आनन्द चोर्छ, हाम्रो आशा चोर्छ, हाम्रो विश्वास चोर्छ। अनि त्यसपछि पहिले चोर्ने, मार्ने, अन्तिममा नाश गर्ने, क्रमिक रूपमा लान्छ। तर प्रभुले भन्नु तिनीहरूले जीवन पाउन् अनि अभावको जीवन होइन तर प्रशस्तताको जीवन पाउन् भन्ने हेतुले म आएँ। अनि प्रभु हामीलाई त्यो जीवन दिन चाहनुहुन्छ। र शैतान जहिले पनि हामीसँग भएको कुराहरूलाई, उत्तम कुराहरूलाई निकाल्छ। हामीसँग भएका घिनलाग्दा कुराहरू शैतानलाई पनि चाहिँदैन, हाम्रा फोहोर कसिङ्गर लाँदैन त्यो है। तर हामीसँग जे उत्तम कुरा छन् त्यही मात्रै उसले चोर्न चाहन्छ। जुन कुरा परमेश्वरले तपाईँलाई उहाँको महिमाको निम्ति तपाईँलाई मलाई दिनुभएको छ, त्यही कुराहरू लगेर उसले परमेश्वरको महिमा नहुने ठाउँमा फाल्न चाहन्छ। अनि अर्को कुरा, हाम्रो जीवनमा हामी धेरै पटक हाम्रो जीवनमा के हुन्छ भने परमेश्वरलाई देख्न चाहन्छ है। हाम्रो चाहना, हाम्रो इच्छा हुन्छ हाम्रो दिलमा, प्रभु I want to see, म तपाईँलाई देख्न चाहन्छु, म तपाईँलाई हेर्न चाहन्छु। परमेश्वरले हामीलाई स्पष्ट रूपमा भन्नुभएको छ है, परमेश्वरलाई देख्न मान्छेले पुरानो करारमा हामी हेऱ्यौँ भने परमेश्वरले मोशालाई किन कुनै मानिसले मलाई हेरेर जिउँदो रहन सक्दैन भन्नुभयो है। तर येशू ख्रीष्ट जब आउनुभयो परमेश्वरको स्वरूपमा, प्रभु येशू आफै मानिसको रूपमा आउनुभयो। अब हामी येशू ख्रीष्टद्वारा हामी परमेश्वरलाई देख्न सक्छौँ है। प्रभुले चेलाहरूलाई के भन्नुभयो? फिलिपले भने हामीलाई प्रभु एकचोटि पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ। तिमीले मलाई देखेपछि मलाई देख्ने पिता देखिसक्यो, पिता र म एक हौँ प्रभुले भन्नु। अब चाहिँ पितालाई देख्ने कुरा, परमेश्वरलाई हेर्ने कुरा विश्वासीको लागि असम्भव कुरा होइन। प्रभु येशूले हामीलाई आफै प्रकट गर्नुहुन्छ। हामी येशूलाई देख्न सक्छौँ, हामी परमेश्वरलाई देख्न सक्छौँ, तर उहाँले हेर्ने लेन्स चाहिँ दिनुभएको छ। सबै आँखाले, खुल्ला आँखाले हामी परमेश्वरलाई देख्न सक्दैनौँ, तर परमेश्वरले हामीलाई परमेश्वरलाई देख्ने लेन्स दिनुभएको छ। यहाँ भन्नुभएको छ पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। एउटा लेन्स परमेश्वरलाई हेर्ने तपाईँ र ममा तृष्णा हुन्छ भने मण्डली परमेश्वरलाई देख्ने एउटा मात्रै लेन्स र एउटा मात्रै बाटो चाहिँ पवित्रता। अरू पनि केही मिन्सहरू छन् परमेश्वरले त ती सँगसँगै जोडिने कुरा हो, एक अर्कासँग रिलेटेड कुराहरू हुन्। मत्ती 5:8 प्रभुले के भन्नुभयो डाँडाको उपदेशमा? धन्य शुद्ध हृदय उनीहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य शुद्ध हृदय उनीहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। अनि म यूहन्नाको सुसमाचार 14 अध्यायमा प्रभुले चेलाहरूसँग कुरा गर्दै गर्दा एउटा महत्त्वपूर्ण कुरा के भन्नुभयो भनेदेखि 14 अध्यायको 21 पदमा, यूहन्ना 14:21 मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालन गर्दछ। अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्छु र म आफैलाई त्यस कहाँ प्रकट गर्छु। हामी नयाँ करारमा तीन ठाउँमा, विशेष गरी तीनवटा लेन्सहरू प्रभुले दिनुभएको छ, जहाँ जुन लेन्सबाट, जुन ढोकाबाट हामीले हेर्दाखेरि परमेश्वरलाई देख्न सक्छौँ। एउटा चाहिँ शुद्ध हृदय, अर्को पवित्रता, अर्को परमेश्वरको वचन राख्ने र पालन गर्ने। अनि यो चाहिँ सँगै आउने कुरा हो। परमेश्वरको वचन हृदयमा राखेर पालन गर्ने मान्छेको हृदय शुद्ध हुन्छ। हृदय शुद्ध भएको मान्छे पवित्रतामा जिउँछ, अथवा पवित्रतामा जिउने मान्छेको हृदय शुद्ध हुन्छ। अनि यो सबै कुरा चाहिँ कहाँबाट हुन्छ? परमेश्वरको वचन र आज्ञा पालनबाट आउने कुरा हो। There's no other way. हामी अरू माध्यमबाट सक्दैनौँ। मेरो भाइले मलाई, मैले पहिले पनि भने होला यहाँहरूलाई, मेरो भाइले मलाई भन्यो, दाइ म कोरिया आउन चाहन्छु। अनि मैले भने किन घुम्न? होइन, कोरिया आएर काम गर्न चाहन्छु। अनि मैले भनेको घुम्नलाई आएर 3 महिना बसेर जाने भने म जहिले पनि बोलाइदिन सक्छु। है।
आएर कोरिया आएर 3 महिना घुमेर जाने हो भनेदेखि जहिले पनि सकिन्छ। तर कोरियामा आएर काम गर्ने हो र काम गरेर पैसा कमाउने हो भनेदेखि एउटा सजिलो एकदमै ओपन उपाय भनेको चाहिँ कोरियन भाषा पढ्ने, होइन, जाँच दिने, पास हुने, इपिएसमा आउने। अनि उसले भनेको मलाई त्यो त पटक्कै मन छैन, म त्यो चाहिँ गर्दिनँ, तर कोरियामा काम गर्न आउन चाहन्छु। मैले भने अर्को बाटै छ, अर्को बाटै छ, जुन बाटो तँलाई त्यो गर्न मन छैन भनेदेखि अब 40 कट, अब त्यो बाटो पनि बन्द। आज हाम्रो समस्या यो, हामी परमेश्वरलाई देख्न चाहन्छौँ तर हामी पवित्रताको जीवन जिउन चाहँदैनौँ। आज हामी परमेश्वरलाई देख्न चाहन्छौँ तर हामी हृदय शुद्ध बनाउन चाहँदैनौँ। आज हामी परमेश्वरलाई देख्न चाहन्छौँ तर हामी परमेश्वरका वचन राख्न र पालन गर्न चाहँदैनौँ। अनि परमेश्वरले त्योभन्दा अर्को बाटोबाट उहाँलाई देख्न दिएको छैन, बाटै छ, बाटै छ। अनि अर्को कुरा हामी यहाँ के देख्दछौँ भनेदेखि दोस्रो कुरा चाहिँ ध्यान दियो कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्। अहिले धेरै मानिसहरूले यो कुरालाई एकदम जोड दिन्छ, अहिले हामी अनुग्रहको समयमा छौँ। That's right, we are in the grace period. अहिले हामी अनुग्रहको समयमा छौँ। तर यहाँ वचनले के भन्दछ भनेदेखि मानिस परमेश्वरको अनुग्रह पाउनबाट वञ्चित हुन पनि सक्छ। अनुग्रह प्रशस्तै छ तर अनुग्रह प्राप्त गर्नलाई सबैले सक्दैन। हामी समुद्रमा गयो भने समुद्रमा पानी कति हुन्छ? पानी मानी मानी, समुद्रमा पानी मानी मानी। तर यदि हामी समुद्रमा गएर समुद्रको पानी जतिसुकै भए पनि हामी यदि पानी ल्याउन चाहन्छौँ भने हामीले लगेको हाम्रो भाँडो जे छ भाँडोमा हामीले उगाएर ल्याउने हो। हामीले जति उगाउँछौँ त्यो उगाउने भाँडा यदि छ भनेदेखि समुद्रको पानी पनि ल्याउन सक्छौँ हामी, एक बाल्टी, एक भाँडो, होइन, एक बोतल। नत्र हामी गएर समुद्रको पानी जति छोए पनि आउँदाखेरि रित्तै आउँछ। हामीलाई प्यास लागेको बेलामा खोला बगिराखेको छ, प्यास लागेको छ, खोला छेउमा गएर त वाह कति सङ्लो पानी, कति मिठो होला गरे पनि जबसम्म हामीले त्यो पानी उगाएर पिउँदैनौँ तबसम्म हाम्रो प्यास मेटिँदैन। परमेश्वरको अनुग्रह हाम्रो जीवनमा सधैँ उपलब्ध छ। हामी अनुग्रहको वरिपरि, अनुग्रहको घेरामा हामी छौँ, तर परमेश्वरले हामीलाई अनुग्रह लिनको लागि भन्नुहुन्छ। विश्वासद्वारा आज्ञाकारितामा हामी परमेश्वरको अनुग्रहलाई एक्सेप्ट गर्नुपर्छ। भाँडो चाहिँ लानु पर्यो, थाप्नु पर्यो, लिनु पर्यो, ग्रहण गर्नु पर्यो। त्यत्तिकै परमेश्वरले माथिबाट पानी वर्षाए झैँ गरी बाटो हिँड्ने सबै मान्छेलाई चाहिँ परमेश्वरको अनुग्रह चाहिँ वर्षाएर भिजाउनुहुन्न। हामी अनुग्रहको समयमा छौँ भन्दैमा सबै मानिसले परमेश्वरको अनुग्रह पाउँदैन। Very important. यहाँ भन्दछ नि कुनै पनि मानिस परमेश्वरको अनुग्रह पाउनुबाट वञ्चित नहोस्। त्यसको मतलब वञ्चित हुन पनि सक्छ भन्ने कुरा। जब मानिसले परमेश्वरको अनुग्रह पाएन, अनुग्रह पाउनबाट वञ्चित भयो, चुक्यो भने बर्बाद। अनि परमेश्वरले अनुग्रह दिने विषयमा धेरै खण्डहरू छन्। म एउटा पद पढ्न चाहन्छु, याकुब 4:6 तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसै कारण पवित्र धर्मशास्त्र यसो भन्छ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। हामी हितोपदेशको पुस्तकमा हेऱ्यौँ भने त परमेश्वर घमण्डीहरूसँग घिनाउनुहुन्छ है, अहङ्कारी घमण्डीहरूसँग परमेश्वर घिनाउनुहुन्छ। आयो यो पनि उता जानु घिन मान्ने भने चाहिँ गनाउने जम्मा अलि हे सेना। तर जब नम्र मान्छे आउँछ, परमेश्वरको नजरमा नम्र मानिसले चाहिँ अनुग्रह पाउँछ, अनुग्रह दिनुहुन्छ। घमण्डले अनुग्रह पाउँदैन, किनभने त्यसको राख्ने भाँडै छैन है। थाप्नको लागि हेर्नुहोस् है, थाप्नको लागि हात निकाल्नु पऱ्यो नि, दिनुहोस् भनेर यसरी गयो भने होइन, कहाँ दिने? यसरी प्रभुको अगाडि आयो भनेदेखि मलाई दिनुहोस्, कहाँ हालिदिनु, हाल्नुहोस् न, हो मलाई दिनुहोस् न, खल्तीबाट हात निकालेर उसमा थाप्नु पर्छ, हो मलाई दिनुहोस्। खल्तीमै हो भने प्रभु हाल्नुहोस् भने सिलाएको छ, हेर्नुहोस् त, सिलाएको छ, कहाँबाट हाल्नु, ज्यात्रा भयो नि। हामी नम्रतामा जानुपर्छ। परमेश्वरले हामीलाई सधैँ अनुग्रह गर्नुहुन्छ, सधैँ अनुग्रह गर्नुहुन्छ। तर एसाबको बारेमा हामी हेर्दछौँ, त्यसलाई अधर्मी भनेर नाम दिएको छ। हेर्नुहोस् त 16 पदमा एसाबलाई अधर्मी भनेको छ। कोही पनि दुराचारी वा एसाब जस्तै अधर्मी नहोस्, जसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदियो। एक छाक भोजनको लागि, एक छाक भोजनको लागि। त्योहरू अमेरिकामा एउटा ठुलो चर्चको प्रसिद्ध पास्टर छ, जोएल अस्टिन भन्ने, तपाईँले नाम सुन्नुभएको होला। जोएल अस्टिन, उसले एउटा किताब लेख्यो, best seller, your best life now भन्ने, तिम्रो आज तिम्रो उत्तम जीवन भन्ने है। अनि सबै शरीरका कुरा यही संसारमा प्रशस्तै आज तिमी चाहिँ भरपुर भएर जिउनुपर्छ। आज यो शरीरको निम्ति त्यो एसाब जस्तो कुरा, आज टन्न पेटभरि खाउँ, भोलिको फिक्री नगर। आज मलाई जेठो अधिकार किन चाहियो, जेठो अधिकार किन चाहियो? हामीलाई आज हाम्रो पोस्ट जीवन भए तापनि, आज हाम्रो बेस्ट नभएर सबैभन्दा नाजुक जीवन आज भए तापनि परमेश्वरको प्रतिज्ञामा हाम्रो बेस्ट लाइफ चाहिँ इटर्निटीमा हुन्छ। अनन्ततामा चाहिँ हाम्रो बेस्ट लाइफ हुनुपर्छ। आज बेस्ट लाइफ जिएर अनन्तता चाहिँ वर्स्ट भयो भने यो एसाबले गरेको कुरा थियो। आज चाहिँ टन्नै खाउँ, आज पेट भरौँ, त्यसपछि भोलि जे हुन्छ भोलिको हिसाब भोलि नै गरौँ। आज धेरै मानिसहरू छन् जसले एक छाक भोजनको निम्ति परमेश्वरको आशिषलाई लत्याएका छन्। संसारमा आज धेरै मानिसहरू, विशेष गरी म विश्वासीको कुरा गर्दैछु, आज धेरै अगुवाहरूले एक छाक मिठो भोजनको लागि परमेश्वरको आशिषलाई लत्याएका छन्। आज धेरै विश्वासीहरूले शरीरको एकचोटि शरीरलाई सन्तुष्टि दिनको लागि परमेश्वरले दिनुहुने अनन्तको प्रतिज्ञा, प्रभु येशू ख्रीष्टको रगतद्वारा किनिएको त्यो पाइएको जीवनलाई लत्याएका छन्। संसारको नामको निम्ति अनन्तको नामलाई मेटाएका छन्। आज विश्वासीहरूले एउटा केटाको निम्ति प्रभुलाई लत्याएका छन्, एउटा केटीको निम्ति प्रभुलाई लत्याएका छन्। धन सम्पत्ति पैसा केही समय अलिकति पैसा कमाउँदै प्रभुले दिनुभएको अनन्तको आशिषलाई लत्याएका छन्। व्यभिचार गर्नको निम्ति परमेश्वरलाई लत्याएर गएका छन्। दुराचारी हुनको लागि प्रभुलाई लत्याएर गएका छन्। एकछिन शरीरको एकपटकको शरीरलाई सन्तुष्टि दिनको लागि मानिसले अनन्तको परमेश्वरले दिनुभएको आशिषलाई लत्याएको छ। प्रियहरू, एसाबले एक छाक भोजनमा आफ्नो जेठो अधिकार बेच्यो नि, उसको बाउले एक छाक भोजनमै त्यो आशिष उसलाई दिएको हो नि, कान्छालाई दिएको हो नि, होइन? हामी जुन कुरामा लिप्त हुन्छौँ नि, त्यही कुराले हाम्रो आशिषलाई अर्कोतिर हुत्याइदिन्छ क्या। याकुबले मलाई एक छाक मिठो, एक भाँडो मिठो खानेकुरा ल्याएर दे अनि त्यो खाएर आशिष दिन्छु भनेर, होइन? के अरे इसहाकले, होइन? इसहाकले एसाबलाई के भन्यो, जेठो छोरालाई, तैँले शिकार गरेर एक मिठो खाना बनाएर मलाई ल्याइदे, त्यो खाएर म तँलाई आशिष दिन्छु है। अनि याकुबले फेरि मिठो खाना लगेर बाउलाई दियो, झुक्क्याए, चल्यो।
मिठो खाना खाएपछि मक्ख परेर बाउले आशिष जेठो कि कान्छो दिनुपर्ने कसलाई नछुट्याइकन एक छाक भोजनमा मक्ख परेर बाउले पनि आशिष यतातिर दियो। जब हामी शरीरको एक छाक भोजनको निम्ति आशिषलाई लत्याउँछौँ, त्यही एक छाक भोजनद्वारा नै आशिष अर्कोतिर दिन्छ। प्रिय मण्डलीहरू, मण्डली दुई प्रकारका हुन्छ। एउटा चाहिँ भौतिक मण्डली हुन्छ, अथवा भौतिक मतलब दृश्य, एउटा दृश्य मण्डली हुन्छ। त्यो चाहिँ के भने आज यहाँ हामी जति पनि ख्रीष्ट येशूको नाममा भेला भएका छौँ, हामी मण्डली हौँ, हामी मण्डली हौँ। अनि अदृश्य मण्डली चाहिँ यसरी भेला भएको यो सबै यहाँदेखिबाट होइन, यसरी भेला भएको यो सबैको बिचमा जब आज प्रभु येशूले तपाईँ र मेरो हृदयभित्र हेर्नुहुन्छ नि, आज प्रभुको मण्डली अथवा प्रभुलाई आदर गर्ने, हृदयमा येशूलाई प्रभु मान्ने, येशूलाई ख्रीष्ट मान्ने र येशूलाई मेरो जीवनको मालिक मानेर उहाँलाई आदर गरेर उहाँमा समर्पण, आफ्नो जीवन समर्पण गरेर जिउने र जिउन चाहने व्यक्ति आज तपाईँ र ममा कतिजना छौँ भन्ने कुरा चाहिँ जब प्रभुले हाम्रो हृदय हेर्नुहुन्छ अनि त्यो चाहिँ अदृश्य साँचो मण्डली। हाम्रो निम्ति जब हामी धेरैजना जम्मा भएर परमेश्वरको आराधना गरेको, हामी धेरै होइन, आजको वर्सिप बडा एकदमै आशिषमय वर्सिप थियो है, हाम्रो भाइहरूले भाइ बहिनीहरूले लिड गर्नुभयो, that was blessed है। अनि तर परमेश्वरले चाहिँ यी सबै कुराहरू बाहिरबाट देखिने कुराहरूलाई होइन, तर परमेश्वरले हाम्रो हृदयलाई हेर्नुहुन्छ। तपाईँ र मेरो हृदयलाई हेर्नुहुँदाखेरि आज यो ठाउँमा, यो कुर्सीमा बसेको यो रुमभित्र येशू ख्रीष्टको मण्डली कतिजना छ, त्यो महत्त्वपूर्ण। मेरो प्रार्थना यो हो कि एएमआई मण्डलीमा परमेश्वरले खोज्नु हुँदाखेरि परमेश्वरलाई आराधना गर्ने, परमेश्वरको आराधक है, भिडको बिच एउटा आराधक खोज्दै गर्दाखेरि परमेश्वर तपाईँ र मलाई पाउनु। आज एसाबको जस्तो परीक्षा तपाईँ र मलाई धेरै आउँछ, एसाबको जस्तो परीक्षा तपाईँ र मलाई धेरै आउँछ। क्षणिक शरीरको अभिलाषा पुरा गर्नु, क्षणिक शरीरका कुराहरूलाई प्राप्त गर्नको लागि प्रभु येशू ख्रीष्टले बगाउनु भएको रगत अनि उहाँले हामीलाई अनन्तको निम्ति जुन आशिषको निम्ति बोलाउनु भएको छ, हामीले क्षणिक कुराहरूलाई रोजेर अनन्तको आशिषलाई हामी लत्याउन पुग्न सक्छौँ। अनि आज तपाईँ र मेरो हृदयमा एसाबको आत्माले काम गर्दै गर्दा हामी एसाबको आत्मालाई इन्कार गरौँ। हामी भित्र भएका एसाबका चरित्रलाई आज हामी त्यागौँ। अनि आज हामी परमेश्वरसँग प्रार्थना गरौँ, प्रभु मेरो हृदयबाट एसाबको आत्मा निकाल्नुहोस्, मेरो हृदयबाट एसाबको चरित्र निकालिदिनुहोस्, जसले चाहिँ शरीरका भौतिक क्षणिक कुराहरूको निम्ति अनन्तको आशिषलाई व्यवस्था गर्यो। मलाई अहिले क्षणिक कष्ट भोग्नु परे तापनि अनन्तको आशा र आशिषमा जिउनलाई यदि हामी पहिलो प्रेममा फर्कन हो, आज मण्डलीले एसाबको चरित्र त्याग्नुपर्छ। आउँछ हामी प्रार्थना। महान परमेश्वर बाबा, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। हे परमेश्वर, आज तपाईँले हामीलाई एसाबको जीवनीबाट एउटा चेतावनी दिनुभएको छ। अनि साँच्चै प्रभु, पछि गरेर ऊ रुँदै चिच्याउँदै आउँदा पनि उसले पश्चाताप गर्ने मौका पाए। जब तपाईँले आज भन्ने दिन हामीलाई दिनुभएको छ, अनि आज हामी तपाईँको अगाडि, आज हाम्रो निम्ति तपाईँको अनुग्रह उपलब्ध हुँदै गर्दा, आज तपाईँको कृपा हामीसँग उपलब्ध हुँदै गर्दा, आज तपाईँको क्षमा हामीसँग उपलब्ध हुँदै गर्दा प्रभु हामीलाई एसाबको चरित्र त्यागेर तपाईँ परमेश्वरमा फर्कनलाई तपाईँले हामीलाई सहायता गर्नु। आज भन्ने दिन हुँदै गर्दा, आज तपाईँले हामीलाई प्रभु समय दिनु हुँदै गर्दाखेरि हामी तपाईँमा फर्कन सकौँ, प्रभु तपाईँले हामीलाई सहायता गर्नु। हामी भित्र भएका सबै घिनलाग्दा शरीरलाई सन्तुष्ट तुल्याउने एक छाक भोजनले एउटा पेट भर्नेसम्मको लागि अनन्त कुराहरूलाई लत्याउने चरित्रहरू प्रभु हामीबाट तपाईँले निकालेर फालिदिनुहोस् प्रभु। अनि हामीलाई परमेश्वरको त्यो अनन्तताको आशिषलाई पक्रेर त्यो आशिषलाई थाम्नलाई सक्ने शक्ति दिनुहोस्। तपाईँले दिनुभएको आशिष, तपाईँले दिनुभएको धर्मपुत्र हुने उत्तराधिकार, तपाईँको छोरा र छोरी हुने उत्तराधिकार र जुन त्यो आशिष छ प्रभु, हामी त्यसलाई एक छाक भोजनको निम्ति लट्याउने र बेच्ने नगरौँ। तर प्रभु, हरेक किसिमका शरीरका अभिलाषा र चुनौतीहरूको सामने तिनलाई सामना गरेर तपाईँले दिनुभएको अनन्तको आशिषलाई पक्रिएर, थेगेर, सम्हालेर राख्ने अनुग्रह हामीलाई दिनुहोस् प्रभु। त्यो शक्ति हामीलाई दिनुहोस् प्रभु। तपाईँको अनुग्रह हाम्रो वरिपरि खोला झैँ बगे तापनि प्रभु, हामी त्यसबाट वञ्चित हुन नपरोस्, तर हामी तपाईँको अनुग्रहको खोलाबाट पिउन सकौँ अनि हामी तृप्त हुन सकौँ, हामी भरिन सकौँ। अनि तपाईँको जीवनको खोलाबाट पिएर हामी पनि प्रभु जीवनको खोला बगाउने मानिसहरू बन्न सकौँ। एएमआई मण्डलीलाई तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्, हामीलाई अनुग्रहले भर्नुहोस्। धन्यवाद तपाईँको सबै कुराको लागि, येशू प्रभुको नाम।
आमेन।
सबैजनालाई जय मसीह। प्रभुले यहाँ सबैलाई प्रशस्तै आशिष गर्नुभएको होस्। मसँग केही सूचनाहरू छन्।